भाग्यो भाग्यो, बच्चा बच्चीहरू खुसी हुन्छ क्या, उसले खेदे जस्तो गर्छ, आफू कुदिनुपर्छ क्या, डरायो डरायो भाग्यो भाग्यो भन्छ, खुसी हुन्छ बच्चा बच्चा।
अबको प्रधानमन्त्री सुशीला आमा पछिको प्रधानमन्त्री को बन्नुपर्छ? रवि लामिछाने, हर्प साङपाङ कि हाम्रो बालेन शाह?
तिनजनामा भन्नुभयो, अबको प्रधानमन्त्री भन्नुभयो अथवा यी तिनवटा मध्येमा भन्नु न,
हजुर हजुर, यी तिनवटा मध्येमा को बन्न?
यी तिनवटा मध्येमा
यी तिनवटा मध्ये अथवा अरू कोही इटिसी?
नो, यी तिनवटा मध्येमा यदि कसैले तपाईँ प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ र सोध्नुहुन्छ भने यी तिनवटा मध्येमा म रवि लामिछाने हेर्न चाहन्छु।
रवि दाईलाई गरिएको प्रतिशोध हिजो यही घन्टी घरमा कार्तिकको 2 गते 3 गते होला, म घरबाट लाइभ हेर्दै थिएँ। हेरिसकेपछि ल रवि लामिछानेले पक्राउ गर्दैछ, मलाई अचम्म लाग्यो। यो संसारै लुटेर बसेको नेताहरू उनीहरूलाई केही पनि छोएको छैन। रवि लामिछानेले के बिगार्यो? 2079मा चाहिँ उहाँको इन्ट्री भएको छ, भर्खर 1.5-2 वर्ष पनि भएको छैन, अनि उहाँलाई त पक्राउ गर्ने भनेर भन्छ। भएका मान्छे पनि हामी जस्तो स्वतन्त्र अभियन्ताहरू चाहिँ यहाँ आएर जम्मा भएको रहेछ, बा आमा काका काकीहरू। यो देश बनाउने अर्को शक्ति भनेको रवि लामिछाने हो।
जेनजीको डरले सेनाको रहभरमा रही भाग्न सफल बनाएका केपी शर्मा ओली अहिलेको अवस्थामा के भन्नुहुन्छ? म बालुवाटार नछाड्न पनि सक्थेँ, तर के खुवाएर ल्याएका थिए, सुतेका मान्छे पनि आक्रमण गर्न आउँछन्, बरु बच्चा बच्चीहरू खुसी हुन्छन् भने उनीहरू खेदे जस्तो गर्छ, आफू खेदिनुपर्छ, दिनु पनि पर्छ, आफू कुदिनुपर्छ भनेर जेनजी युवालाई चाहिँ यस्तो भनिरहेका छन् केपी शर्मा ओली। उहाँको यो व्यङ्ग्यात्मक भनाइ पनि सुन्न सक्नुहुन्छ।
भाग्यो भाग्यो, बच्चा बच्चीहरू खुसी हुन्छ क्या, उसले खेदे जस्तो गर्छ, आफू कुदिनुपर्छ क्या, डरायो डरायो भाग्यो भाग्यो भन्छ, खुसी हुन्छ बच्चा बच्चा। मैले किन बालुवाटार छोडेँ भन्दा नछोड्न सक्थेँ, के के खुवाएर ल्याएको छ, के के खुवाएर ल्याएको छ, बेहोसका मान्छे आक्रमण गर्न आउँछन् र आत्मरक्षाका लागि प्रहार गर्दा त क्याजुअल्टी हुने भयो। क्याजुअल्टी हुन भन्दा ओर्लो घरबाट पल्लो घर सर्दिएँ भने राम्रो होइन। भाग्यो भाग्यो, बच्चा बच्चीहरू खुसी हुन्छ क्या, उसले खेदे जस्तो गर्छ, आफू कुदिनुपर्छ क्या, डरायो डरायो भाग्यो भाग्यो भन्छ, खुसी हुन्छ बच्चा बच्चा। अनि म कार्यवाहक प्रधानमन्त्री चलाइराखेको छु, भाग्यो कसरी? भागेको जहाँसम्म कुरा गरेँ मैले अस्ति एउटा अन्तर्वार्तामा हो क्या, भाग्न त कौरवहरूले दुर्योधन, शकुनी र दुशासनहरूले लाक्षागृह बनाएर भित्रै जलाएर मार्न खोज्दा त्यति बेला पनि अहिले जस्तै जलाएरै मार्न खोजेका थिए। दुर्योधनहरू अहिले पनि तिनका प्रेतहरू चाहिँ अहिले पनि रहँदै रहेछन् भन्ने कुरा देखिन्छ। उस बेला पनि लाक्षागृहभित्र हालेर पाण्डवहरूलाई डढाएर मार्न खोजेका थिए। एकतिरबाट आगो लगाए, उनीहरू अर्कातिरबाट भागिदिए। भागेकै हुन् पाण्डवहरू, कातर भएर भाग्या होइन, बुद्धि पुर्याएर भाग्या। बहादुर भएर चाहिँ नि हातमा धनुबाण समातेर गदा लिएर साहसका साथ म चल्छु तर भाग्दिनँ भनेको भए जल्थे, जल्न हुँदैन थियो। त्यस्ता परिस्थिति पनि आउँदो रहेछन्। दुष्टहरूको घेराबन्दी तोड्न पर्दो रहेछ, त्यस्ता प्रयासहरूलाई असफल पार्नु पर्दो रहेछ, जस्तो पाण्डवले पारेका थिए। तर यसमा उनीहरूले बगायौँ भने पनि मेरो अगाडि एउटा परिस्थिति आयो। मैले राजीनामा गरेँ, तर म केयरटेकर प्राइम मिनिस्टर छँदै थिएँ। भागेर केयरटेकर प्राइम मिनिस्टर हुन्छ? प्राइम मिनिस्टर भाग्यो भनेको केयरटेकर भएर भाग्छ? भागेको प्रधानमन्त्री प्रधानमन्त्री नै रहन्छ। म त प्रधानमन्त्री नै थिएँ त। राष्ट्रपतिज्यू त भन्दै हुनुहुन्छ त, कदम चाल्नका लागि तत्कालीन प्रधानमन्त्रीले मलाई सिफारिस गरेको हो 26 गते हो। 26 गते राति मैले राष्ट्रपतिज्यूलाई प्रधानमन्त्रीको हैसियतमा सिफारिस गर्दैछु भने म कहाँ भागेँ त? भागेका ठाउँबाट मैले पठाएँ कि राष्ट्रपति र प्रधान सेनापतिले मलाई भेट्नुभयो, हाम्रो कुराकानी भयो म बसेको ठाउँमा, र मैले राष्ट्रपतिज्यूलाई सिफारिस गरेँ।
रवि लामिछानेलाई देखि नसक्ने, उहाँको मिडिया मार्फत विरोध गरिरहने, रवि लामिछानेकै पटक पटक भिडियो राख्ने व्यक्ति जुन सन्तोष देउजा थिए, अहिले आएर चाहिँ उहाँ पनि रवि लामिछानेमाथि चाहिँ सहानुभूति चाहिँ प्रकट गर्नुभएको थियो। एउटा पोडकास्टमा गएर चाहिँ सन्तोष देउजालाई तपाईँ अब सुशीला कार्कीपछि रवि, बालेन र हर्कमा प्रधानमन्त्री कुन व्यक्तिलाई चाहिँ देख्न चाहनुहुन्छ भन्ने प्रश्नमा चाहिँ लास्टमा उनले भनेका छन् रवि हुनुपर्छ भन्ने। कुनै समय थियो रविका पटक पटक आफ्नो सोसल मिडियामा भिडियो राखेर रवि लामिछानेको विरोध गर्ने व्यक्तिले रवि लामिछानेमाथि नै सपोर्टर बनेर बनिरहेका छन्। कारण के हुनसक्छ त? उहाँले साथसाथै अरू के के कुरा पनि भन्नुभएको छ, सोही क्लिप मार्फत देख्न सक्नुहुन्छ।
अबको प्रधानमन्त्री सुशीला आमा पछिको प्रधानमन्त्री को बन्नुपर्छ? रवि लामिछाने, हर्क साङपाङ कि हाम्रो बालेन शाह?
तिनजनामा भन्नुभयो, अबको प्रधानमन्त्री भन्नु हो अथवा यी तिनवटा मध्येमा भन्नु न,
हजुर हजुर, यी तिनवटा मध्येमा को बन्न?
यी तिनवटा मध्येमा
यी तिनवटा मध्ये अथवा अरू कोही इटिसी?
न, यी तिनवटा मध्येमा यदि कसैले तपाईँ प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ र सोध्नुहुन्छ भने यी तिनवटा मध्येमा म रवि लामिछाने हेर्न चाहन्छु।
सहकारी मुद्दा त सल्टिएकै छैन,
यो त ल्याएर लगाइदिएको मुद्दा न हो,
त्यो सल्टिनु त पऱ्यो नि त कानुनी रूपमा गइसकेपछि।
सल्टन हो, यही त छ भने राम्रो मान्छेलाई, जो मान्छे क्षमतावान मान्छेलाई लहर थुनेपछि अलिक धेरै गर्जिने बाघलाई, अलिक बढी शक्तिशाली बाघलाई के गर्ने भने जङ्गलमा बढी उ गर्यो, यसले चाहिँ हैकम जमायो, ल्याएर थुन्नु भनेर चाहिँ ल्याएर खोरमा चाहिँ थुन्छ नि, त्यही हो भएको। यो
सल्टिनु त पऱ्यो नि त।
सल्टाउन राख्दै मैले मेरो भागमा आएको ल्याउ पैसा के हो म तिर्छु भनिरहेको छ नि रवि लामिछाने, दिनु पर्दैन। अरूले तिरेर उम्किन हुने, अनि रवि लामिछाने मात्रै
अनि त्यति धेरै पैसा उहाँसँग छ त कसरी छ? एउटा सामान्य पत्रकार हुनुहुन्छ रवि लामिछानेज्यू, उहाँसँग त्यत्रो सहकारीको पैसा तिर्ने पैसा कहाँबाट आउँछ?
आजको मितिमा रवि लामिछानेको त्यो अब त्यहाँ तिर्नै पर्ने पैसा तिर्नु पऱ्यो भने नि नेपाली जनताले उठाएर दिन्छन्, पहिलो कुरो।
डोनेसनै दिन्छन्।
यस यस
तपाईँ स्योर हुनुहुन्छ? तपाईँले कति दिनुहुन्छ होला तपाईँको भागबाट दिनु पर्यो भने रवि लामिछानेज्यूलाई?
मैले भन्दैछु, यदि उहाँलाई उम्काउने हो भने नि रवि लामिछानेलाई म धेरै दिने, म 1 लाखसम्म दिन्छु।
तपाईँ कति दिनुहुन्छ? कति दिन तयार हुनुहुन्छ? हजुर।
यदि उहाँलाई डोनेसन नै खोजेर उहाँको सहकारीको पैसा दिन पर्ने भन्नेको पैसा छ भने म 1 लाखसम्म दिन्छु, तयार छु म।
तयार। अबको प्रधानमन्त्री।
उहाँलाई चाहिँ निकाल्नु पर्यो र यो देश चलाउने एकपटक मौका दिनु पर्यो भन्छु म रवि लामिछानेलाई चाहिँ।
हजुर हजुर। जेनजी प्रोटेस्टमा निस्किनु भएको थियो नि उहाँ, कस्तो लाग्यो त्यो देख्दा?
त्यो त जेलभित्र थुनेका अरू कैदीहरूको लागि उहाँ निस्किनु भयो, अरूको जीवन रक्षाको लागि उहाँ निस्किनु भयो। उहाँ आफू निस्केर भागेर हिँडे होइन नि, उहाँलाई जेलरले बगेदासँग पत्र थमाएर तपाईँ गइदिनुहोस् प्लिज, तपाईँ आजदेखिबाट थुनामुक्त हुनुभयो, जानुहोस् भनेर पठाएको हो।
अनि जन्मदिनको एक दिन अगाडि नै फेरि उहाँ जेल फर्किनु भयो, त्यो देख्दा कस्तो लाग्यो?
त्यो त उहाँको महानता हो नि, महानता हो नि। भाग्ने भए त उहाँ त्यो फुत्कीकै बेलामा त देश छोडेर भागे हुन्थ्यो नि। यो देशमा के गर्छ भने फर्क्यायो हो अमेरिकाबाट रवि लामिछाने।
भनेपछि रवि लामिछानेज्यू अब कति कति समय जेल बस्ने, अब के देख्नु भएको छ वातावरण?
तपाईँलाई म बताउँछु, धेरै लामो समय बस्नु हुँदैन रवि लामिछाने भन्ने हो म। यति नै समय भनेर फेरि म त्यो कानुनको ज्ञाता होइन, हेर्नुहोस् होइन, ज्ञाता होइन।
लगभग?
तर रवि लामिछाने अब धेरै जेलमा जति समय थुनिन्छन् त्यति नै उहाँको चाहिँ जनमत बढ्छ, त्यति नै नेपाली पोलिटिक्स उहाँको कब्जामा पर्छ, यसमा फेरि दुई मत छैन। र फेरि मलाई एउटा चाहिँ मजा के लागिरहेको छ भने रवि लामिछानेलाई आज भेट्नको लागि जुन प्रकारले जेलमा चाहिँ होइन नखु कारागारमा जुन लाभलस्कर छ नि, यसले नै बताउँछ कि रवि लामिछाने आज कुन शक्तिमा छन्, शक्तिशाली छन्, को गएनन् भेट्न।
नक्खु कारागारमा हो। हजुर।
पुष्पकमल दाहाल प्रचण्ड पनि पुग्नुभयो नि जेलमा भेट्नलाई, कारागार भेट्नलाई।
फाइनल्ली अजय श्रेष्ठ चाहिँ रास्वपामा इन्ट्री भइसकेका छन्। उहाँले भनेका छन् देश लुट्नेलाई कारबाही हुँदैन, नलुट्नेलाई कारबाही हुन्छ, प्रतिशोध हुन्छ। रवि लामिछानेमाथि यति ठुलो प्रतिशोध साधियो, उहाँले 25वटा फाइल खोल्न लाग्दा उहाँलाई जेलमा हालियो र बाहिर निस्कन दिएन, यति धेरै मुद्दाको थुप्रो लगाइयो भनेर चाहिँ उहाँले एकदमै असन्तुष्टि पनि जनाएका छन्, साथै सरकारमाथि पनि सवाल उठाएका छन्। भने अब म जस्ता व्यक्ति धेरै नै रास्वपामा प्रवेश गरेर साथसाथै जेनजीका युवाहरूको प्रवेश गरेर आगामी दिनमा युवा नेताहरू यी काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरूलाई स्वाद चखाउनेछौँ भन्ने जस्ता कुराहरू चाहिँ उहाँले खान गर्नुभएको छ। साथै आगामी दिनहरूमा तपाईँको धेरै यस्ता जेनजी युवाहरू पनि देख्न सकिनेछन्। स्वर्णिम वाग्लेले पनि प्रतिबद्धता जनाइ नै सक्नु भएको छ। अजय श्रेष्ठ आफू रास्वपामा आउनुको बारे के के भन्नुहुन्छ त सोही क्लिपमा देख्न सक्नुहुन्छ।
रवि दाईलाई गरिएको प्रतिशोध हिजो यही घन्टी घरमा कार्तिकको 2 गते 3 गते होला, म घरबाट लाइभ हेर्दै थिएँ। हेरिसकेपछि ल रवि लामिछानेले पक्राउ गर्दैछ, मलाई अचम्म लाग्यो, यो संसारै लुटेर बसेको थिए नेताहरू, उनीहरूलाई केही पनि छोएको छैन। रवि लामिछानेले के बिगार्यो? 2079मा चाहिँ उहाँको इन्ट्री भएको छ, भर्खर 1.5-2 वर्ष पनि भएको छैन, अनि उहाँलाई त पक्राउ गर्ने भनेर भन्छ। काकीहरू, यो देश बनाउने अर्को शक्ति भनेको रवि लामिछाने हो, जसले 21 सिट ल्याएर आज पुरै देशभरि पुरानो राजनीति गर्ने शक्तिको तरङ्गित बनाइदिएछ। एमाले र काङ्ग्रेस भनेको दुई किनारा हो, यिनीहरू कुनै सिद्धान्तले नमिल्ने मान्छेलाई रवि लामिछानेले मिज्यू मिज्यू बनाइदिएछ। हामीलाई थाहा छैन 25वटा फाइल, त्यो 25वटा फाइलमा चाहिँ यस्तो खालको थियो कि 60% भ्रष्टाचारीहरू भित्र बस्नेवाला थिए। आज यो देशलाई 27 खर्ब लोन छ, लेखेर राख्नुहोस् तपाईँहरूलाई म भन्छु। 27 खर्ब लोनमा हरेक जन्मिने बालकको चाहिँ 1 लाख रुपियाँ टाउकोमा के अरे लोन बोकेर जन्मिन्छ। यो कसले गरायो? यो सबै यिनीहरूले गरायो। रवि लामिछानेलाई प्रतिशोध हो, एकचोटि छानबिन गरौँ। अहिलेको जेनजी सरकारलाई म च्यालेन्ज गरेर भन्न चाहन्छु कि 78 जनाको रगतमा टेकेर तपाईँले जीवनमा गृहमन्त्री हुन्छ भनेर कहिले कल्पना गर्नुभएको थियो? सुशीला कार्की कहिले प्रधानमन्त्री बन्छ भनेर कल्पना गर्नुभएको थियो? तपाईँले 78 जनाको रगतमा टेकेर तपाईँले चाहिँ अहिले प्रधानमन्त्री र गृहमन्त्री खानु भएको छ, यसै मिडियाका साथ म भन्न सक्छु। तर त्यसमा 60% हात राष्ट्रिय स्वतन्त्रबाट रवि लामिछानेको पनि हात छ। त्यो राष्ट्र के अरे जुन जेनजीको आन्दोलन हो, हामी जस्तो युवाहरू गएको छ त्यहाँ लाखौँ रवि लामिछाने जन्मियो। यो क्यामेरा यति जन्माउनु, यत्रो मान्छे पैदा हुनुको लागि चाहिँ आज रवि दाई नभएको कारणले हो क्या। हामी सक्नै दिँदैनौँ नि त। आज जहाँ ठेक्यो त्यही रवि देख्नुहुन्छ तपाईँले। भिरमा जाने गाईलाई राम राम भन्नु सकिन्छ, काँध थाप्नु सकिँदैन। त्यस कारणले तपाईँहरूलाई राम्रोसँग थाहा छ, आज मलाई रवि दाईको एकदम कमी महसुस भइरहेको छ। मलाई मात्रै होइन, सारा नेपाललाई। साँच्चीकै वास्तवमा भन्ने हो भने रवि दाईलाई गरिएको प्रतिशोध हिजो यही घन्टी घरमा कार्तिकको 2 गते 3 गते होला, म घरबाट लाइभ हेर्दै थिएँ। हेरिसकेपछि ल रवि लामिछानेले पक्राउ गर्दैछ, मलाई अचम्म लाग्यो, यो संसारै लुटेर बसेको थिए नेताहरू, उनीहरूलाई केही पनि छोएको छैन। रवि लामिछानेले के बिगार्यो? 2079मा चाहिँ उहाँको इन्ट्री भएको छ, भर्खर 1.5-2 वर्ष पनि भएको छैन, अनि उहाँलाई त पक्राउ गर्ने भनेर भन्छ। भनिसकेपछि तपाईँको बेलुका चाहिँ पुरै भिडियो भाइरल भयो, हेर्दाखेरि घन्टी घर पुरै छेकिएको रहेछ। भनेको अर्थ त्यो चाहिँ तपाईँको घन्टीको सदस्य नभएका मान्छे पनि हामी जस्तो स्वतन्त्र अभियन्ताहरू चाहिँ यहाँ आएर जम्मा भएको रहेछ, बा आमा काका काकीहरू। त्यसपछि मेरो मनमा के लाग्यो, हिजोको दिनसम्म मात्रै बालेनलाई मैले बोकेर हिँडेको मान्छे भनेको मतलब उसको राम्रो कामलाई असाध्यै प्रशंसा दिएर एउटा इनर्जी दिएर बसिरहेको मान्छे। हेर त, यो देश बनाउने अर्को शक्ति भनेको रवि लामिछाने हो, जसले 21 सिट ल्याएर आज पुरै देशभरि पुरानो राजनीति गर्ने शक्तिको तरङ्गित बनाइदिएछ। भन्नुहुन्छ भने साँच्चीकै एमाले र काङ्ग्रेस भनेको दुई किनारा हो, यिनीहरू कुनै सिद्धान्तले नमिल्ने मान्छेलाई रवि लामिछानेले मिज्यू मिज्यू बनाइदिएछ। हामीलाई थाहा छैन, हिजो त्यहीँ बसेर केपी ओलीजीले शेरबहादुरजीलाई के भन्नु, तिम्रो यो बुढोहरूलाई किन पानी हाल्नु, अब युवाहरूलाई हाल्नुपर्छ भनेर उहाँहरूले हामीलाई यसो सेन्टिमेन्ट्सको चाहिँ कुरा लिन्थ्यो नि होइन, उहाँहरू त कहिल्यै नमिल्ने। तर रवि लामिछानेले जुन किसिमको गृहमन्त्री उहाँले भन्नुभयो, त्यो एक कार्यकाल, दुई कार्यकाल, 2 महिना, 1 महिना, त्यसमा उहाँले जुन कदम चाल्नुभयो 25वटा फाइल, त्यो 25वटा फाइलमा चाहिँ यस्तो खालको थियो कि 60% भ्रष्टाचारीहरू भित्र बस्नेवाला थिए। आज यो देशलाई 27 खर्ब लोन छ, लेखेर राख्नुहोस् तपाईँहरूलाई म भन्छु। 27 खर्ब लोनमा हरेक जन्मिने बालकको चाहिँ 1 लाख रुपियाँ टाउकोमा के अरे लोन बोकेर जन्मिन्छ। यो कसले गरायो? यो सबै यिनीहरूले गरायो। त्यस कारणले गर्दाखेरि यो फाइल मात्रै भित्र आज खोल्नु पाएको भए म भन्छु धेरै त होइन, 70-80 खर्ब आउँथ्यो के। 27 खर्ब लोन तिरेर त्यो 50 खर्बले यो देश त समृद्ध नेपाल बनिसक्थ्यो अहिले। भनिसकेपछि त्यही मान्छेलाई लगेर यिनीहरूले थुनेको होइन त, यहाँ प्रतिशोध हो। तर 40 लाख हस्ताक्षर गर्ने क्रममा म पनि आएको छु नि त, म पनि आएको छु। 40 लाख हस्ताक्षरले रवि लामिछानेलाई प्रतिशोध हो, एकचोटि छानबिन गरौँ। अहिलेको जेनजी सरकारलाई म च्यालेन्ज गरेर भन्न चाहन्छु कि 78 जनाको रगतमा टेकेर तपाईँले जीवनमा गृहमन्त्री हुन्छ भनेर कहिले कल्पना गर्नुभएको थियो? सुशीला कार्की कहिले प्रधानमन्त्री बन्छ भनेर कल्पना गर्नुभएको थियो? तपाईँले 78 जनाको रगतमा टेकेर तपाईँले चाहिँ अहिले प्रधानमन्त्री र गृहमन्त्री खानु भएको छ, यसै मिडियाका साथ म भन्न सक्छु। तर त्यसमा 60% हात राष्ट्रिय स्वतन्त्रबाट रवि लामिछानेको पनि हात छ। त्यो राष्ट्र के अरे जुन जेनजीको आन्दोलन हो, हामी जस्तो युवाहरू गएको छ त्यहाँ, किनभने रवि लामिछानेलाई प्रतिशोध भएको छ है, साँच्चीकै यो अन्याय र अत्याचार भएको छ है, यो पराकाष्ठा भयो। अब हामी भन्दैछौँ साँच्चीकै वास्तवमा आज जो मान्छेलाई न्याय म त भन्दैछु साँच्चीकै होइन, रवि लामिछानेज्यूले त न्याय पाइहाल्छ नि। अब यत्रो चाहिँ कायापलट भयो, पुरानो शक्तिको सत्ता सबै सत्ता च्युत भयो, अब रवि लामिछानेको ज्यू जुन खालको प्रतिवेदन छ त्यो तान्छ होला। आज राष्ट्रिय मुद्दा भएको छ, अन्तर्राष्ट्रिय मुद्दा भएको छ, टिकटक लाइभ रवि दाई, यसो कमेन्ट रवि दाई, यो किन तपाईँले रवि दाई रवि दाई बनाउनु भएको? कमसेकम उहाँको फाइल तान्नु, त्यो साँच्चीकै उहाँको प्रतिवेदन प्रतिशोध हो कि होइन भनेर नेपाली जनतालाई एकचोटि देखाउनुहोस्। त्यो।